बुद्ध धर्ममा विश्व शान्तिको कामना गरी बुद्ध र बोधिसत्वको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने गरिन्छ। यसै सन्दर्भमा बुद्ध जयन्तीको उपलक्ष्यमा भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवस्थित World Center for Peace and Unity गुम्बामा दीप प्रज्वलनसहित विभिन्न मोनलाम पाठ गरिएको थियो। अब पालो एक रिपोर्टको।
बुद्ध सम्वत 2570औंको बुद्ध जयन्तीको उपलक्ष्यमा भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवस्थित World Center for Peace and Unity गुम्बामा विश्वमा भइरहेको अशान्ति, द्वन्द्व र अस्थिरताको अन्त भई शान्ति कायम होस् भन्ने कामना गरी सो बिहारमा दीप प्रज्वलन, बुद्ध पूजा तथा प्रार्थना गरिएको श्रद्धेय लामा झङसुप भोइसेले बताउनुभयो।
2570औं बुद्ध जयन्तीको अवसरमा हाम्रो आनीहरू र लामाहरू जम्मा भई आज विश्व शान्तिको प्रार्थना सम्पन्न भएको छ। हामीले यस उपलक्ष्यमा हजारवटा दीपहरू प्रज्वलन गरी विश्वमा शान्ति फैलोस् भन्ने हेतुका साथ हामीले आज प्रार्थना सम्पन्न भएको छ। यसै गरी आज यहाँ 100जना भिक्षु भिक्षुणीहरू जम्मा भई आज यस प्रार्थनामा सहभागी हुनुभएको थियो। आज अनि यो प्रार्थनाको लागि हामीले अष्टमङ्गलम अनि त्यसै गरी यो दीप प्रज्वलनको प्रार्थना र मोलाम पाठहरू प्रार्थना गरी हामीले आजको पूजा सम्पन्न गरेका छौँ।
कार्यक्रममा क्यानाडा गुम्बाका 100 जना आनीहरू, विभिन्न बिहारका लामाहरूको उपस्थिति रहेको कार्यक्रममा अष्टमङ्गल पूजा, गुरु रिम्पोछेको पूजा, मोलाम प्रार्थना र गुरुहरूको दीर्घायु पाठ गरिएको थियो। बौद्ध धर्ममा विभिन्न सूत्रहरूमा भगवान बुद्धको प्रतिमा अगाडि दीप अर्पण गर्नाले असीमित र अनन्त पुण्य सञ्चित हुने उल्लेख गरिएको छ। श्रद्धा र विश्वाससहित अर्पण गरिएको दीप प्रभावकारी हुन्छ। प्रकाश र उज्यालो फैलाएर मनको अदृश्य दीप पनि प्रज्वलित भइरहेको हुन्छ। सबै प्राणी दुःखबाट मुक्त भई सुख प्राप्त होस् र विश्वमा शान्ति फैलियोस् भन्ने कामना गरी दीप प्रज्वलन गरिन्छ। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी स्थित गुम्बामा गरिएको दीप प्रज्वलन, पूजा तथा मोलाम पाठले विश्व शान्तिको गहिरो सन्देश दिएको छ। दीपको उज्यालो केवल बाहिरी प्रकाश मात्र नभई आन्तरिक ज्ञान, करुणा र मैत्रीको प्रतीक बनेको छ।